ओहो, यो फोन पनि कति आउँछ यार, एकछिन पनि बस्न दिँदैन यार। ओ बिर्खे, के छ अनि खबर? ठिकै छ। अनि के हुँदैछ यार, हाम्रो 18 तारिकको प्रोग्रामको लागि, पिकनिकको लागि के हुँदैछ? ठिकै छ। ल ल ल, कुनै हालतले पनि यो पिकनिक चाहिँ जानुपर्छ है। मैले मेरो तर्फबाट के के गर्नुपर्छ त्यो सबै मलाई पठा, म गर्छु। पिकनिक चाहिँ कुनै हालतले जानुपर्छ ल। ल ल, पिकनिक त कन्फर्म भयो नि होइन?
अब बुढा त पिकनिकको कुरा गर्छन् त, यहाँ के भइरहेछ?
अन्त के को आज पिकनिकको कुरा गर्छन् हौ बुढा?
ल त्यसो भने पिकनिक कन्फर्म भयो भनेपछि
ओहो कृष्णजी, के छ खबर? पिकनिकको कुरो सुन्छु त।
यहाँ बिर्खे, यहाँ सरहरू आइपुग्नु भएको छ, म एकछिन गफ गर्छु है त, कल गर्छु ल म अहिले। ल त बाई। ओहो सर नमस्कार।
नमस्कार है, नमस्कार। अनि के को पिकनिकको कुरो गरिरहनु भयो?
अनि के गर्नु त अब, बल्ल बल्ल यो अक्टोबर 18 तारिक शनिबार पर्दो रहेछ, हो त्यो दिन यसो साथीभाइ मिलेर पिकनिक गरेर रमाइलो गरौँ।
कस्तो कुरो गर्नुभयो? तपाईँलाई थाहा छ शनिबार के छ?
होइन के छ त्यो त मलाई थाहा छैन त यार।
थट्टे, त्यस्तो पनि कुरा गर्ने हो? आउँदो शनिबार त हाम्रो साउथ पार्कको चर्चमा भव्य सांस्कृतिक प्रोग्राम हुँदैछ। नाटक, आत्महत्या, देउसी भलियो, विभिन्न नृत्य प्रोग्राम हुँदैछन्। त्यहाँ त विभिन्न थरीका चाहिँ कलाकारहरू आएर प्रस्तुत गर्दैछन्। हामी सबै त्यहाँ जानुपर्छ नि।
ओहो, यो बारेमा त मलाई जानकारी थिएन यार, मलाई थाहै थिएन, कसैले भनेकै थिएन त।
पिकनिकको कुरो नगर्नुहोस्, पिकनिक अर्को दिन क्यान्सल गर्नुहोस् र शनिबार चाहिँ उहाँ जानुपर्छ है।
ल यसमा ढुक्क भए हुन्छ, म कुनै हालतले पिकनिक म क्यान्सल गर्छु र हाम्रो सांस्कृतिक कार्यक्रममा कुनै हालतले पनि म जान्छु। म अहिले बिर्खेलाई फोन गरेर पिकनिक अर्को हप्तालाई सार्छु।
ल त, ल ल साथी।
हो बिर्खे हो? ओ यहाँ त कुरो अर्कै आयो त यार। अनि तँलाई थाहा थिएन यो अब आउने शनिबार अक्टोबर 18 तारिक त अनि यहाँ नेपाली सांस्कृतिक कार्यक्रम एकदम भव्य रूपमा चल्दै रहेछ नि त। अनि अब हाम्रो पिकनिक क्यान्सल गरेर यो आउने शनिबार कुनै पनि हालतले यो नेपाली सांस्कृतिक कार्यक्रममा जानुपर्ने भयो, त्यो कारण त्यहाँ कुनै हालतले जानुपर्छ। के अरे गाडी छैन रे, कुन ठाउँ रे? ए ठाउँ र गाडीको व्यवस्था त छ भन्ने कुरा गर्थे।
ए ठाउँ र समयको कुरा? ए यसको लागि त म तपाईँहरूलाई जानकारी दिइहाल्छु नि। ठिक शनिबार 18 तारिकका दिन बिहान 10 बजेदेखि हेभन वर्ड चर्च 2300 साउथ 300 इस्टमा। अनि तपाईँलाई यातायातको व्यवस्था सक्रिय युथहरूले गर्नेछन्। तर शनिबारभन्दा एक दिन अगाडि शुक्रबारै ठिक समयमा हामीलाई कल गरेर कहाँ पिकअप गर्नुपर्ने हो त्यो भनिदिनु भयो भने तपाईँलाई पिक गर्नको लागि युथहरू खटाउनेछौँ। यो प्रोग्राम याद गर्नुहोस्, यसपालि युवाहरूले गरेको हो, त्यसो हुँदा तपाईँलाई कुनै पनि असजिलो हुन दिने छैन। ठिक, तर फोन चाहिँ शुक्रबार बेलुका 4 बजेसम्ममा गर्नै पर्छ है। तपाईँलाई यातायातको व्यवस्था अवश्य मिलाउनेछौँ।